हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 24 घण्टामा 3108 संक्रमित थपिँदा 1595 निको भए। सरकार बदलियो, प्रवृत्ति बदलिएन, मन्त्रालय भागबन्डामा देउबालाई सकस। प्रचण्ड निवासमा प्रधानमन्त्री देउबा। काङ्ग्रेसको महाधिवेशनमा डिजिटल माध्यमबाट मतदान हुने। र बागलुङमा घरेलु मदिरा पिएका 4 मजदुरको मृत्यु, 2 गम्भीर। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 3108 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8836 PCR परीक्षण गर्दा 2202 तथा 4279 एन्टिजेन परीक्षण गर्दा 906 जनामा संक्रमण पुष्टि भएको हो। उता पछिल्लो 24 घण्टामा 1595 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 6,34,927 पुगेको छ। संक्रमित मध्ये 9607 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 25 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उल्लेख गरेको छ। यता चितवनमा कोरोना संक्रमणबाट आज एकै दिन 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार यो संख्या साउन लागेपछिको सर्वाधिक धेरै हो। मृतकमध्ये भरतपुर अस्पतालमा उपचारको क्रममा 3 जना, चितवन मेडिकल कलेजमा 2 जना र पुरानो मेडिकल कलेजमा 1 जनाले ज्यान गुमाएका हुन्, जसमा 5 जना चितवन जिल्लाकै र 1 जना बाहिर जिल्लाका हुन्। त्यसैगरी विगत 24 घण्टामा 33 जना कोरोनाका बिरामी विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। यस्तै चितवनका विभिन्न अस्पतालमा 201 जनाले उपचार गराइरहेका छन्, जसमध्ये आइसियुमा 65 जना, भेन्टिलेटरमा 11 जना, एचडियुमा 40 जना र जनरल बेडमा 96 जना रहेका छन्। यस्तै चितवनमा आज 190 जना कोरोना संक्रमित थपिएका छन्, जसमा भरतपुर महानगरपालिकामा 123 जना, खैरहनी नगरपालिकामा 8 जना, माडीमा 9 जना, रत्नगरमा 27 जना, राप्तीमा 6 जना, कालिकामा 15 जना र इच्छाकामनामा 2 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1648 जना रहेको छ। सरकार बदलियो, पात्र बदलिए, तर प्रवृत्ति भने नबदलिने नेपालको राजनीतिको पुरानै रोग हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धन दलबीच मन्त्रालय भागबन्डा गर्न सकस परेको छ। यस्तो सकस यसअघि पनि ओली सरकारलाई पनि भएको थियो। एउटै दलभित्रका फरक फरक समूहलाई सरकारमा सहभागी गराउनु पर्ने र नेताहरूले आन्तरिक व्यवस्थापनको समस्या देखाएर मन्त्रालयको संख्यामा बार्गेनिङ गर्न थालेपछि सकस परेको प्रधानमन्त्री निकट नेताहरू बताउँछन्। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्रालय भागबण्डाका बारेमा छलफल भइ नसकेको दावी गरे। म संलग्न बैठकमा छलफल भएको छैन, अरू ठाउँमा भएको भए मलाई थाहा भएन, उनले भने। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच 25वटा मन्त्रालयलाई 4वटा समूहमा राखेर भागबण्डा गर्ने सैद्धान्तिक समझदारी बनेको छ। जसपा नेता डम्बर खतिवड़ाका अनुसार शक्तिशाली विकास र सामाजिक समूहका मन्त्रालयमध्ये गठबन्धन दलहरूबीच कम्तीमा एक एकवटा भागबण्डा गर्ने सैद्धान्तिक छलफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार पुग्नु भएको छ। खुमलटारमा प्रधानमन्त्री देउवाले प्रचण्ड पत्नी सीताको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। मंगलबार अपराह्न उहाँले दाहाल निवास खुमलटार नै पुगेर बिरामी सीता दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। सीता लामो समयदेखि नशा सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ। देउवाले दाहालको स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा डिजिटल भोटिङबाट मतदान हुने भएको छ। काङ्ग्रेसको केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागले डिजिटल भोटिङ प्रविधिको विकास गरेको हो। विभागले आज विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। कोरोना भाइरस महामारी न्यून भएर महाधिवेशन भौतिक रूपमै आयोजना गर्न सकिने आशाका बावजुद विभागले डिजिटल भोटिङको आफ्नै आन्तरिक प्रविधि विकास र सुनिश्चित गरेको हो। विज्ञप्तिमा भनिएको छ, केन्द्रीय समितिले जरुरी ठहर गरेर निर्णय गरेको खण्डमा शून्यबाट सुरु गर्नु नपर्ने गरी विकास गरिएको प्रविधि तत्काल आवश्यक नपर्दा भविष्यका लागि पार्टीसँग प्रविधिको सम्पत्ति र सक्षमता सुरक्षित हुने विश्वास विभागले लिएको छ। डिजिटल भोटिङ केन्द्र र 7वटै प्रदेशको महाधिवेशनमा प्रयोग गरिनेछ। डिजिटल भोटिङको नमुना प्रदर्शनीको आन्तरिक कार्य योजना समेत बैठकले तय गरेको छ। साथै जिल्ला तहसम्म प्रविधि परीक्षण र सहजीकरणका लागि दक्ष इन्जिनियरहरूको नेटवर्क तयार गरिएको छ, विज्ञप्तिमा भनिएको छ। र घरेलु मदिरा पिएका मजदुरको मंगलबार बिहान मृत्यु भएको छ। अरू दुईजना गम्भीर बिरामी छन्। उनीहरूले सोमबार बेलुकी घरेलु मदिरा सेवन गरेका थिए। मृत्यु हुनेमा रोल्पाको सुनिली स्मृति गाउँपालिका 5 का 30 वर्षीय प्रवीण घरती, 51 वर्षका रेखबहादुर राणा, 21 वर्षका दिपेन्द्र पुन मगर र 39 वर्षको दुधबहादुर राणा छन्। उनीहरूको मंगलबार बिहान 4:30 बजे मृत्यु भएको प्रहरी उपरीक्षक कृष्णबहादुर पल्ली मगरले बताए। ती मजदुर गलकोट गाउँपालिका 7 को मलमा स्थित एक खानेपानी आयोजनामा काम गर्थे। मदिरा पिएर सुत्न हिँडेका उनीहरूको अवस्था गम्भीर भएपछि उपचारका लागि राति नै धौलागिरी अस्पताल ल्याइएको थियो। गम्भीर बिरामी रहेका 26 वर्षीय रविन्द्र पुन र 38 वर्षीय खेमराज घरती छन्। उनीहरूको धौलागिरी अस्पतालमा उपचार भइरहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले बताए। घटनाबारे अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 24 घण्टामा 3108 संक्रमित थपिँदा 1595 निको भए। सरकार बदलियो, प्रवृत्ति बदलिएन, मन्त्रालय भागबन्डामा देउबालाई सकस। प्रचण्ड निवासमा प्रधानमन्त्री देउवा। काङ्ग्रेसको महाधिवेशनमा डिजिटल माध्यमबाट मतदान हुने। र बागलुङमा घरेलु मदिरा पिएका 4 मजदुरको मृत्यु, 2 गम्भीर। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।